साथीहरू सम्पूर्णमा नमस्कार। तपाईहरू निर्वाचन प्रहरीमा जाँदै हुनुहुन्छ भने भिडियोलाई पुरै हेर्नुहोला। यसमा केही महत्त्वपूर्ण प्रश्नको बारेमा छलफल गर्नेछौँ। क्वेसन नम्बर 1 मा रहेको छ, निर्वाचन प्रहरीको मुख्य दायित्व के हो? अप्सन रहेका छन्। अप्सन ए मतदान गर्ने, अप्सन बी मत गन्ने, अप्सन सी मतदान केन्द्रको सुरक्षा गर्ने र अप्सन डी उम्मेद्वार चयन गर्ने। सही उत्तर रहेको छ अप्सन सी मतदान केन्द्रको सुरक्षा गर्ने। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, निर्वाचन कहिले सम्पन्न हुन्छ? अप्सन रहेका छन्। अप्सन ए जनताको माग अनुसार, अप्सन बी सरकारले तोकेको मितिमा, अप्सन सी उम्मेद्वारको निर्णय अनुसार र अप्सन डी प्रहरीको निर्णय अनुसार। सही उत्तर रहेको छ अप्सन बी सरकारले तोकेको मितिमा। क्वेसन नम्बर 3, निर्वाचन अपराध भनेको के हो? अप्सन रहेका छन्। अप्सन ए मतदान नगर्नु, अप्सन बी प्रचार गर्नु, अप्सन सी नियम विपरीत कार्य गर्नु र अप्सन डी मतदाता बन्नु। सही उत्तर रहेको छ अप्सन सी नियम विपरीत कार्य गर्नु। क्वेसन नम्बर 4, मतदान केन्द्रमा झगडा भएमा प्रहरीको पहिलो कर्तव्य के हो? अप्सन रहेका छन्। अप्सन ए लाठीचार्ज गर्नु, अप्सन बी पक्राउ गर्नु, अप्सन सी अवस्था नियन्त्रण गर्नु र अप्सन डी मत रोक्नु। सही उत्तर रहेको छ अप्सन सी अवस्था नियन्त्रण गर्नु। क्वेसन नम्बर 5, मतदान केन्द्रको कति मिटर वरिपरि हात हतियार लैजान निषेध हुन्छ? अप्सन रहेका छन्। Option A 50 metre, option B 100 metre, option C 200 metre र अप्सन डी 300 मिटर। सही उत्तर रहेको छ option C 200 metre. Question number 6, मतदाता परिचय पत्र बिना मतदान गर्न पाइन्छ वा पाइँदैन? अप्सन रहेका छन्। अप्सन ए पाइन्छ, अप्सन बी पाइँदैन, अप्सन सी प्रहरीको अनुमति भएमा पाइन्छ र अप्सन डी उम्मेद्वारको अनुमति भएमा पाइन्छ। सही उत्तर रहेको छ अप्सन बी पाइँदैन। क्वेसन नम्बर 7, मतपत्र कसले वितरण गर्छ? अप्सन रहेका छन्। अप्सन ए प्रहरीले, अप्सन बी उम्मेद्वारले, अप्सन सी मतदान अधिकृतले र अप्सन डी मतदाताले। सही उत्तर रहेको छ अप्सन सी मतदान अधिकृतले। क्वेसन नम्बर 8, निर्वाचन आचार संहिता कसले बनाउँछ? अप्सन रहेका छन्। अप्सन ए नेपाल सरकारले, अप्सन बी गृह मन्त्रालय, अप्सन सी निर्वाचन आयोग र अप्सन डी नेपाल प्रहरी। सही उत्तर रहेको छ अप्सन सी निर्वाचन आयोग। क्वेसन नम्बर 9, मतदान केन्द्रभित्र मोबाइल प्रयोग गर्न पाइन्छ वा पाइँदैन? अप्सन रहेका छन्। अप्सन ए पाइन्छ, अप्सन बी पाइँदैन, अप्सन सी प्रहरीलाई मात्र पाइन्छ र अप्सन डी उम्मेद्वारलाई मात्र पाइन्छ। सही उत्तर रहेको छ अप्सन बी पाइँदैन। क्वेसन नम्बर 10, मतदान केन्द्रमा शान्ति सुरक्षा कसको जिम्मा हो? अप्सन रहेका छन्। अप्सन ए उम्मेद्वारको, बी मतदाता, सी निर्वाचन प्रहरी र अप्सन डी शिक्षक। सही उत्तर रहेको छ अप्सन सी निर्वाचन प्रहरी। क्वेसन नम्बर 11, मतपत्र च्यात्नु कस्तो अपराध हो? अप्सन रहेका छन्। अप्सन ए गैरकानुनी, अप्सन बी वैधानिक, अप्सन सी सामान्य र अप्सन डी अनुमत। सही उत्तर रहेको छ अप्सन ए गैरकानुनी। क्वेसन नम्बर 12, निर्वाचन प्रहरीको आदेश पालन नगरेमा के हुन्छ? अप्सन रहेका छन्। अप्सन ए केही हुँदैन, अप्सन बी कानुनी कारबाही हुन्छ, अप्सन सी माफी हुन्छ र अप्सन डी माथिका सबै हुन्छ। सही उत्तर रहेको छ अप्सन बी कानुनी कारबाही हुन्छ। क्वेसन नम्बर 13, निष्पक्ष निर्वाचनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? अप्सन रहेका छन् अप्सन ए शान्ति र सुरक्षा, अप्सन बी प्रचार, अप्सन सी भिड, अप्सन डी पैसा। सही उत्तर रहेको छ अप्सन ए शान्ति र सुरक्षा। क्वेसन नम्बर 14, निर्वाचन प्रहरीको नियुक्ति कसले गर्छ? अप्सन रहेका छन् अप्सन ए निर्वाचन आयोग, अप्सन बी गृह मन्त्रालय, अप्सन सी नेपाल प्रहरी र अप्सन डी नेपाल सरकार। सही उत्तर रहेको छ अप्सन सी नेपाल प्रहरी। क्वेसन नम्बर 15, निर्वाचन प्रहरी हुन शैक्षिक योग्यता कति हुनुपर्छ? अप्सन ए साधारण लेखपढ, अप्सन बी कक्षा 5 पास, अप्सन सी कक्षा 8 पास र अप्सन डी कक्षा 10 पास। सही उत्तर रहेको छ अप्सन ए साधारण लेखपढ।